हामीले चाहिँ कप राखेर कुर्ता सिलाउँदैछौँ। सो यो चाहिँ हाम्रो कप राख्नको लागि भित्री रहेको छ। यसमा चाहिँ हामीले कटिङ गर्छौँ। हजुरलाई मैले कटिङ चाहिँ यहीँबाट देखाउन चाहन्छु, किनकि यो मैले 32 साइजको गर्दैछु र 32 साइजको ब्लाउजको कटिङ कसरी राख्ने भन्ने कुरामा चाहिँ यो सबै कटिङ जोइन भएको छ, केही पनि डिफ्रेन्स छैन है, सेम त्यस्तै हो। त्यसैले मैले यहाँ डाइरेक्ट ड्राफ्ट नै राखिदिएँ। अब यसलाई म फटाफट कटिङ गर्छु। यसमा चाहिँ अलिक कम नै ओपन राखेका छौँ कुर्तामा। यति यति स्लिभ्समा च्यापिन्छ, यति यसमा। अब चाहिँ हामी यसको हामीले यो पनि काट्यौँ।
हामीले कुर्ताको ब्याक कटिङ पनि काटिसकेका छौँ। फ्रन्ट यहाँ रहेको छ हैन, सेम डिजाइनमा फ्रन्ट चाहिँ यो गलामा रहेको छ।
फर्स्टमा चाहिँ हामीले कप राख्नको लागि यो भित्री कपडा स्टिच गर्छौँ, प्रिन्सेस कटलाई चाहिँ जोइन गर्छौँ। यदि हजुरलाई यसको ड्राफ्ट चाहिन्छ भने हजुरले ड्राफ्टको भिडियो हेर्न सक्नुहुन्छ, जसमा चाहिँ मैले पेपरमा कसरी साइज अनुसारको ब्लाउज कटिङ गर्ने, नेक कति राख्दा कति राख्ने भन्ने कुराको कम्प्लिट डिटेल दिएको छु। हजुरले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी बस्ट पोइन्ट चिन्ह लगाउँदैछौँ, जसको चाहिँ हामीले 8.75 अर्थात् 8.75 राख्छौँ बस्ट पोइन्ट 32 छाती अनुसार। यो चाहिँ हजुरले 8.5 पनि राख्न सक्नुहुन्छ, अब हाइट अनुसार हुन्छ। सो हामीले चाहिँ पहिला नै यो कप बनाइसकेका थियौँ, त्यो पनि हामीले नाप्यौँ, ठ्याक्कै साइज रहेछ। सेम सेम साइजको भएकोले गर्दाखेरि सेम सेम हामीले राख्दैछौँ। यो ब्लू कलरको कुर्ता चाहिँ मैले स्पेसल्ली पर्पल कलरको कपको भित्री नापेर अर्थात् त्यो ड्राफ्ट नापेर काटेको हो। अब चाहिँ हामी यहाँ कप लगाउँछौँ। यो भिडियो चाहिँ मैले धेरै स्लोमा खिचेको छु, किनकि हजुरलाई अरू भिडियोमा मलाई लाग्छ कि मैले फास्ट नै गरिदिरहेको हुन्छु, त्यही भएर सो अलिकति समय बढी होला, हजुरले हेर्नुहोला कम्प्लिट भिडियो। अब चाहिँ हामी भित्री र बाहिरीलाई जोइन गर्छौँ। कप भाग छुट्टै छ, हाम्रो मेन फ्याब्रिक छुट्टै छ, मेनको पनि बिचमा पनि हाम्रो क्रेप फ्याब्रिक छुट्टै छ। अब कप राखेकोमा चाहिँ हामीले टक्क यसलाई जोइन गर्छौँ, वरिपरि नहल्लियोस् भन्नको लागि पनि मैले यहाँ स्टिच गर्दैछु। यदि हजुरलाई बानी छैन भने हजुरले पिनको मद्दत लिएर पनि भित्री र बाहिरी कप भाग जोड्न सक्नुहुन्छ। यस्तो गर्नुभयो भने तलमाथि र दायाँ बायाँ सर्दैन, जसले गर्दा हजुरको स्टिचिङमा फिनिसिङ आउँछ, अर्थात् सिलाइमा चाहिँ फिनिसिङ देखिन्छ। कुनै पनि भिडियो बनाउनको लागि म आफैले ड्रेस सिलाएर हजुरहरूलाई सुट गर्नुपर्ने हुन्छ, त्यसैले गाह्रो त हुन्छ नै, धेरै झन्झट पछाडि एडिटिङ हुन्छ। त्यसैले हजुरहरूले मेरो मेहनतलाई एप्रिसिएट गर्नको लागि कमेन्ट गर्नुहोला के कस्तो लाग्छ भिडियो भनेर, त्यसमाथि पनि लाइक गर्न सक्नुहुन्छ। हजुरको 1 लाइक र 1 कमेन्टले मलाई अझ मोटिभेट मिल्न सक्छ अझ राम्रो राम्रो भिडियो बनाउनको लागि। र यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानलको बारेमा थाहा छैन भने भिजिट गर्न सक्नुहुन्छ। यो च्यानलमा चाहिँ स्पेसल्ली हामीले ड्रेस मेकिङको भिडियोहरू राख्ने गर्छौँ, कटिङ र स्टिचिङ, त्योसँगै डिजाइनिङ पनि बेला बेलामा। त्यसैले हजुर यदि नयाँ हुनुहुन्छ र रेगुलर यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। बेल आइकन थिच्नुभयो भने चाहिँ हामी जतिपटक भिडियो अपलोड गर्छौँ त्यतिपटक हजुरको मोबाइलमा नोटिफिकेसन जान्छ, जसले गर्दा हजुरले सबैभन्दा अगाडि हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। अब फटाफट सब्सक्राइब गर्नुहोस् र अगाडि यो भिडियोतर्फ लागौँ है त। यसमा चाहिँ हामीले कप अट्याच गरिसकेका छौँ। अब हामी आर्म होल अर्थात् नेपालीबाट यसलाई काखी भनिन्छ, जुन चाहिँ अट्याच गर्छौँ। राम्रोसँग भित्री बाहिरी कपको कपडालाई चाहिँ अट्याच गरिसकेपछि अब चाहिँ हामीले यसको साइड पनि मोड्नु पर्ने हुन्छ। गलालाई राम्रोसँग जोइन गर्नुहोला तलमाथि नजाने गरी। अब चाहिँ पालो हुन्छ हाम्रो जुन कप राखेको थियौँ त्यो कपडालाई भित्रबाट मोड्ने। त्यो कपडा चाहिँ बाहिरबाट भन्दा पनि भित्रबाट यसरी मोडिदिनु भयो भने फिनिसिङ चाहिँ राम्रो देखिन्छ र हजुरको फ्याब्रिक यतातिर उठेको देखिँदैन, कपवाला फ्याब्रिक है। प्राय मैले आफ्नो भिडियोमा फ्याब्रिक भनेर बोलिरहेको हुन्छु। फ्याब्रिक भन्नाले कपडा बुझ्नुहोला सामान्यतया, किनकि हामीलाई फेसन डिजाइनिङ पढाउने बेलामा प्राय फ्याब्रिक नै भनेर पढाइन्छ, त्यसैले हामीले प्राय बोल्ने शैली नै यस्तै हुन्छ। यदि हजुरलाई मेरो बारेमा थाहा छैन भने मेरो नाम चाहिँ कृष्णा चौधरी हो। म चाहिँ विगत 5 वर्षदेखि यही इन्डस्ट्रीमा काम गर्दै आइरहेको छु र मैले ससानो कुराहरू हजुरहरूमा सेयर गर्दै आइरहेको छु। I hope, आशा छ हजुरहरूलाई मनपर्छ मेरा यी सेयर गरेका कुराहरू, जसले गर्दा हजुरको दैनिक जीवनमा अर्थात् दैनिक काममा चाहिँ अलिकति भए पनि मद्दत मिल्छ भन्ने आशा राखेको छु। त्यही आशासँगै अघि बढ्दै मैले धेरै भिडियो बनाउने उद्देश्य लिएको छु। यदि हजुर त्यो उद्देश्यमा साथ दिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा परिवारको रूपमा जोइन हुन सक्नुहुन्छ। सबै कुरा मलाई आउँछ पनि भन्न सक्दिनँ म, कुनै बेला हजुरले कमेन्ट गरेर मलाई पनि सजेस्ट गर्न सक्नुहुन्छ है त। भनिन्छ नि, जानेको कुरा अरूलाई सेयर गर्दाखेरि अझ धेरै त्यो ज्ञान बढ्छ रे। त्यही उद्देश्यका साथ, त्यही सोचका साथ हामी अघि बढ्नुपर्छ र एकअर्कालाई सपोर्ट गर्दै सबैजना अघि बढ्नुपर्छ भन्ने उद्देश्य लिन जरुरी छ। यहाँ चाहिँ मैले फ्रन्ट र ब्याक पनि जोइन गर्दैछु। त्योभन्दा अगाडि चाहिँ मैले ब्याक पाटालाई भित्री र बाहिरी राम्रोसँग सिलाइसकेको छु र काखीको भाग पनि सिलाउँछु र हाम्रो बाहिरी अर्थात् पछाडिको भाग चाहिँ अलिकति मोटो रहेको छ घाँटीको तलपट्टि, जुन चाहिँ के भन्छ यसलाई स्ट्र्याप भन्छ, तर अलिकति यो मोटो नै छ। स्लिभ जोड्ने भाग, बाउला जोड्ने भाग, बाजु जोड्ने भाग, यसलाई हामीले काटेर मिलाउनु पर्ने हुन्छ, किनकि हाम्रो क्लाइन्टले भन्नुभएको छ मलाई यो ठाउँ चाहिँ एकदमै पातलो चाहियो भनेर। त्यसैले तर त्योभन्दा अगाडि चाहिँ हामी तलतिरको भागलाई पनि मोडिदिन्छौँ। यो चाहिँ क्रेप फ्याब्रिकबाट बनेको हो भित्रीपट्टि, र बाहिरी भनेको चिकन कढाई जर्जेटको काम गरिएको छ। यसरी हामीले एकचोटि मोडिसकेपछि हामीले दोस्रो पटक अलि मोटोले मोड्छौँ, अलि धेरै नै, जसले गर्दा फिनिसिङ राम्रो देखिन्छ। त्यसपछि पालो आउँछ चिकन कढाईको। यसलाई पनि हामी जति भागमा बुट्टा छैन त्यही ठाउँबाट हामीले मोड्छौँ भित्रपट्टि। र यसरी फ्रन्ट र ब्याक नाप्दाखेरि चाहिँ हाम्रो ब्याकपट्टिको पट्टी अलिकति बाक्लो भएको छ, त्यसलाई हामी पिनको मद्दतले च्याप्छौँ र बढी भएको भागलाई काटिदिन्छौँ। काट्ने बेलामा चाहिँ हजुरले अलिकति सतर्क अपनाउन सक्नुहुन्छ, किनकि काटिसकेपछि कपडा जोइन गर्न मिल्दैन। हामीले फ्रन्ट भागमा कप राख्ने ठाउँमा अलिकति साइडमा डाट पनि दिएका छौँ, त्यसैले फ्रन्ट र ब्याक अलिकति लामो छोटो हुन सक्छ। हामीले कटिङ गर्ने बेलामा चाहिँ यो मिलाएको थिएनौँ, त्यसैले काखी र आर्महोल जोइन गर्ने बेला हजुरले मिलाउन सक्नुहुन्छ। अब चाहिँ यहाँ मैले अगाडि र पछाडिको भाग फ्रन्ट र ब्याकलाई चाहिँ एकैपट्टि जोड्दैछु जुन काँधबाट। त्यसैले अब चाहिँ हामी साइड पनि हान्छौँ। साइड हान्नु अगाडि हजुरले बस्ट चाहिँ कति छ, राउन्ड बस्ट, राउन्ड कम्मर कति छ त्यो कुरा नाप्नु पर्ने हुन्छ। मैले चाहिँ अलरेडी नापिसकेको छु, 2-2 इन्च छोडेर साइड साइडमा मार्जिन छोडेर म चाहिँ साइड मार्छु, अर्थात् साइड हान्छु। हजुरले आफ्नो साइज अनुसारको यो सिलाउन सक्नुहुन्छ। मेरो चाहिँ ठ्याक्कै यसरी नै आउने गर्छ, त्यसैले अलिकति फ्रन्ट र ब्याक मैले पहिला नै भनेको थिएँ सानो ठुलो आउन सक्ला र हामीले काखीमा मिलाएको थियौँ, किनकि अगाडिपट्टि हामीले डाट राखेको थियौँ, त्यसलाई हामीले काटेर फालिदिन्छौँ र सबैतिर पाइपिङ पनि राख्छौँ।
यसको साइड मोड्ने काम भइसकेको छ। अब चाहिँ हामी यसलाई हेमिङ गरेर राम्रोसँग फिनिसिङ दिन्छौँ र घाँटी र बाहुलामा चाहिँ हामीले पाइपिङ राखिदिन्छौँ। पाइपिङ कसरी बनाउने भन्ने कुराको भिडियो चाहिन्छ भने हजुरले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म अवश्य पनि त्यो भिडियो बनाएर हजुरहरूमा सेयर गर्नेछु। Thank you so much for watching र आजको भिडियो के कसो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै मलाई एप्रिसिएट गर्न सक्नुहुन्छ। बाई बाई, अर्को भिडियोमा भेटौँला। टेक केयर अनि सब्सक्राइब गरिदिनु होला। जाँदा जाँदै बेल आइकन थिच्नुहोला ताकि सबैभन्दा अगाडि हजुर सामु मेरो भिडियो पुगोस्।